नेपालमा कारागार अर्थात् जेल स्थापना र विकास भएको 110 वर्ष पुगेको छ। हालको कारागार कार्यालय काठमाडौँ जगन्नाथ देवल नै नेपालको पहिलो कारागार सदर जेल हो। यो सदर जेल अर्थात् पहिलो कारागार विक्रम सम्वत 1971मा स्थापना भएको हो। हाल नेपालको 77 जिल्लामध्ये 72 जिल्लामा गरी 75वटा कारागार रहेका छन्। यी सबै कारागारको कैदी बन्दी क्षमता 16,500 रहेको छ। यो 16 वर्ष मुनिका बाल सुधार गृह समेतको कुल तथ्याङ्क हो। तर हाल कारागारमा 29,000 भन्दा बढी बन्दी रहेको अवस्था छ, जसमा पुरुष 27,000 र महिला तथा बाल सुधार गृहमा रहेका गरी 2,000 भन्दा केही बढी छन्।
अहिलेको सङ्ख्या हेर्दाखेरि यो फागुन मसान्तसम्म झनै झनै 29,000 कैदीबन्दीहरू कारागारमा रहेका छन्। त्यसमध्ये कैद ठेकिएको दुई किसिमका हुन्छन्। एउटा चाहिँ कैद ठेकिएका कैदी हुन्छन्, त्यसलाई बन्दी पनि भन्छौँ हामी, होइन। त्यसको प्रतिशत चाहिँ झनै झनै 60% को हाराहारी छ। झनै 60% चाहिँ कैद ठेकिएका कैदीहरू छन् भने 40% चाहिँ पूर्वपक्षको लागि थुनामा रहेका, जसको चाहिँ फैसला हुन बाँकी, त्यस्ता खालका चाहिँ कैदी बन्दीहरू चाहिँ 40% छन्। र हामीसँग चाहिँ बाल सुधार गृह पनि छन्। यो बाल बिजाई भन्छन्, होइन, उमेर नपुगेका भन्दा चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले चाहिँ अपराध गर्यो भने तिनीहरूलाई चाहिँ बाल सुधार गृहमा राख्ने कानुनी व्यवस्था छ। 9वटा चाहिँ बाल सुधार गृह सञ्चालित छन् र त्यसमध्ये 1228 जना बाल सुधार गृहमा रहेका छन्। भनेपछि कारागार व्यवस्थापन विभाग चाहिँ सम्पूर्ण कारागारहरूको चाहिँ कैदीबन्दीहरूलाई चाहिँ आवश्यक, जस्तै भनौँ अब सुधार गृहको रूपमा परिणत गर्नलाई चाहिँ विभिन्न नीतिहरू निर्माण गर्ने, कैदीबन्दीहरूलाई दिने सुविधाहरू, जस्तै अहिले राज्यले कारागारमा रहेका कैदीबन्दीहरूलाई चाहिँ सम्पूर्ण सुविधाहरू उपलब्ध गराउनुपर्छ।
कारागारको स्थापनासँगै कारागारलाई व्यवस्थित रूपमा सञ्चालन गर्न राणाकालीन समयमा जर्नेलको व्यवस्था गरिएको, साथै सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक ऐन नियमावली बनेको पाइन्छ। विक्रम सम्वत 2019मा कारागार ऐन 2019 निर्माण भएको पाइन्छ। उक्त ऐनको दफा 27 ले दिएको अधिकार प्रयोग गरी कारागार नियमावली 2020 तर्जुमा भई लागू भएको पाइन्छ। हाल कारागार ऐन 2019 खारेज भई कारागार ऐन 2079 र नियमावली 2020 को 15औं संशोधन कार्यान्वयनमा छ। कारागार ऐन 2079 अनुसारको नियमावली निर्माणको चरणमा रहेको छ भने मस्यौदामाथिको छलफल जारी छ। यसलाई टुङ्गो लगाएर छिट्टै नयाँ नियमावली कार्यान्वयनमा ल्याउने विभागको तयारी छ। कारागार व्यवस्थापन तथा प्रशासन सम्बन्धी कार्यलाई प्रभावकारी एवं सबल बनाउन विक्रम सम्वत 2050 साल साउन 1 गतेदेखि गृह मन्त्रालय अन्तर्गत केन्द्रीय तहमा कारागार व्यवस्थापन विभागको स्थापना भई सञ्चालनमा आएको छ। कारागार व्यवस्थापन विभागको स्थापनासँगै विभागले आवश्यक विभिन्न सुधारका प्रयास निरन्तर गर्दै आएको छ। यद्यपि कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी भएका कारण सोचे जति प्रभावकारी भने बन्न सकेको छैन। तथापि विभागले बेला बेलामा स्थायी संयन्त्र मार्फत नियमित अनुगमन गर्ने गरेको छ। त्यसो त आवश्यकता अनुसार आकस्मिक अनुगमन र कार्यक्रम मार्फत अनुगमन पनि हुने गरेको छ।
अनुगमन चाहिँ हाम्रो नियमित कार्य प्रक्रिया हो। हामीले चाहिँ अब यहाँबाट चाहिँ दुई तीन तरिकाले गर्छौँ। अनुगमनै भनेर चाहिँ हामीले चाहिँ वार्षिक रूपमा एउटा कार्यक्रम पनि छ। त्यो कार्यक्रम अनुसार चाहिँ यहाँबाट महानिर्देशकज्यू अथवा हामी निर्देशक अथवा अन्य कर्मचारीको नेतृत्वमा, अफिसर साथीहरूको नेतृत्वमा चाहिँ एउटा चाहिँ यो अनुगमन टोली नै बनाएर चाहिँ निश्चित समयावधिमा निश्चित कारागारहरूमा जाने, एउटा काहीँ समस्या सिर्जना भयो, त्यस्ता घटनाहरू भए भने त्यस्तो ठाउँमा चाहिँ आकस्मिक रूपमा चाहिँ अनुगमन गर्ने कार्य हुन्छ भने एउटा मनोसामाजिक परामर्श भन्ने कार्यक्रम छ। त्यो कार्यक्रमहरू पनि हामीले चाहिँ निश्चित कारागारहरूलाई तोकेर यहाँबाट चाहिँ हामीले चाहिँ त्यो कार्यक्रमको सेड्युल मिलाएर त्यहाँ गएर अनुगमन प्लस उक्त कार्यक्रमले चाहिँ काउन्सिलिङ गर्ने लगायतको कार्यक्रमहरूलाई जोडेर हामीले गरिरहेका छौँ।
कारागार सुधार कार्यदल समेत बनाई स्थलगत रूपमा अध्ययन गरेर प्रतिवेदन तयार गर्ने र त्यसै अनुरूप सुधारका लागि प्राप्त सुझावको आधारमा कार्ययोजना निर्माण तथा कार्यान्वयन गर्दै आएको छ। विभागका पदाधिकारीहरूले बेला बेला निर्माणाधीन कारागारको अनुगमन निरीक्षण समेत गरेर स्थलगत रूपमै आवश्यक निर्देशन दिने र समन्वय गर्ने गरेका छन्। हाल नयाँ कारागार निर्माण साथै अन्य कारागारको क्षमता समेत बढाउँदै लगिएको छ। विक्रमसम्म 2066 देखि विक्रमसम्म 2071 सम्म 2651 जना अट्ने क्षमता विकास भएको पाइन्छ। 7957 क्षमता रहेको कारागारको क्षमता विस्तार भई 10,608 क्षमता पुर्याइएकोमा विक्रमसम्म 2071 पछि हालसम्मको अवधिमा यो क्षमता विस्तार भएर 16,500 बढी अटाउने संरचना निर्माण भइसकेको छ। बाँकेको नौबस्तामा 1000 क्षमताको कारागारको निर्माण सम्पन्न भई सञ्चालनमा ल्याइएको छ। त्यस्तै नुवाकोटमा 7000 क्षमताको अत्याधुनिक कारागार निर्माणको काम धमाधम भइरहेको छ। त्यसैगरी अन्य कारागार निर्माणाधीन रहेका छन्। कारागारमा रहेका कैदी बन्दीहरूलाई उनीहरूको माग अनुसारको सिपमूलक तालिम दिँदै आएको छ। बन्दीगृहमा नै रहेर आय आर्जन गर्न सकिने तथा मिल्ने खालका तालिम प्रदान गरिएको छ। बन्दी जीवन पछिको जीवन सहज र सरल होस् भन्ने हेतुले यस्ता सिपमूलक तालिम दिने व्यवस्था सम्बन्धित कारागार र कारागार व्यवस्थापन विभागले गरेको छ।
ठुलो सङ्ख्यामा कारागारमा कैदीबन्दीहरू छन् र कैदीबन्दीहरूलाई चाहिँ श्रममा लगाउने अथवा रोजगारीमा संलग्न गराउने र निश्चित आय आर्जन गर्ने उद्देश्यले कारागारलाई चाहिँ कारागारको रूपमा होइन कि सुधारगृहको रूपमा परिणत गर्ने जुन राज्यको नीति छ, त्यो नीति अन्तर्गत उनीहरूले सिकेका, अब जस्तै अब कसैले सिप सिकेकै पनि हुन सक्छन् र सिप नसिकेकालाई चाहिँ सिप सिकाउने। अहिले सबै कारागारहरूमा 75वटा कारागार छ, एउटा नयाँ हामी सञ्चालन गर्दैछौँ। 74वटा कारागारमा कुनै न कुनै सिपमा चाहिँ उहाँहरू लाग्नु भएको छ।
खास गरेर बाँसका मुढा बनाउने, डोको बुन्ने, चकला, कुसन बनाउने, बत्ती काट्ने, धूप बनाउने, कपाल काट्ने जस्ता उद्यमशीलता विकासका तालिम दिइँदै आएको छ। थाङका पेन्टिङ, पोते उन्ने, गलैँचा बुन्ने, कपडा बुन्ने जस्ता बन्दीको चाहना अनुसारको सिपमूलक तालिम दिने र उनीहरूलाई त्यसमा लगाउने काम पनि गरिएको छ, जसबाट कैदी बन्दीहरूले आय आर्जन गर्न समेत सफल भएका छन्।
अनि त्यो त एकदम अवसरको कुरा हो नि त। जस्तो उहाँहरूले वर्ष दिनभरि त्यहाँ काम गर्नु भने 72 दिन छुट पाउनुहुन्छ। एक त त्यो भयो सुविधा, अर्को सिपको विकास भयो, आय आर्जन भयो, र टाइम चाहिँ के हो भन्दा तपाईँको वेस्टेज भएन र उहाँहरू त भुल्ने हुनुभयो, नराम्रो थिङ्किङ आएन। धेरै फाइदै फाइदा छ यहाँ त। मान्छेलाई दिनभरि काममा हामी व्यस्त गराउन सक्यौँ भने त त्यो त देशको लागि पनि सौभाग्य हो, आम्दानीको स्रोत भयो, मान्छे सप्लाई हुने भयो, राम्रो खालको उत्पादन हुने भए।
श्रम शक्तिलाई चाहिँ विभिन्न पेसा व्यवसायमा लगाउन सकेदेखि त्यो श्रम शक्तिले उत्पादन गरेका चिजहरू विदेश निकासी हुँदाखेरि राष्ट्रिय आयलाई पनि सहयोग पुग्ने हुनाले जग्गा व्यवस्थापन गरेर अलिकति धेरै जग्गा व्यवस्थापन गरेर अलिकति आधुनिक किसिमको कारागार भवन बनाउन चाहिँ आवश्यक छ।
यहाँबाट उत्पादन भएका वस्तुहरू चाहिँ यहाँ हाम्रो कारागार कार्यालयले नै समन्वय गरेर विभिन्न जुन माग भएको ठाउँमा पठाउने गरिन्छ र भर्खरै यहाँ जिल्ला प्रशासन कार्यालय लगायतको टिमले निरीक्षण गर्दा पनि यहाँ सरकारी कार्यालयहरूमै यहाँको उत्पादनलाई प्रवर्धन गर्नको लागि पहल गर्छौँ भनेर उहाँहरूले पनि हामीलाई चाहिँ एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसले पनि केही आश जगाएको छ।
यसरी काम गर्न र केही रकम आम्दानी गर्न पाउँदा बन्दीहरू पनि खुसी देखिन्छन्।
नेपाल सरकारले जुन अब कति मान्छेहरू चाहिँ अब बाध्यताले होइन, कुनैले चाहिँ अब जानी नजानी अपराध गरेर आएको हुन्छ, यहाँ आउँदाखेरि चाहिँ अब पारिवारिक समस्या हुन्छ होइन, त्यो समस्यालाई मध्यनजर गरेर चाहिँ कारागार व्यवस्थाले चाहिँ हाम्रो यहाँ गलैँचा, मुढा, पोते, फर्निचर लगायतका कामहरू चाहिँ यहाँ सिप सिकाउने गरेको छ। बेला बेला नगरपालिका वा तपाईँको कारागार व्यवस्थापनले चाहिँ ट्रेनिङ दिन्छ, गलैँचा कसरी गर्ने, फर्निचर कसरी गर्ने, कुकिङ कसरी गर्ने, बेकरी ट्रेनिङहरू पनि आइरहेको हुन्छ सिपमूलकहरू, जो चाहिँ यहाँ बसेका पछि चाहिँ बाहिर निस्किसकेपछि चाहिँ पनि केही गर्न सकौँ, कमाउन सकौँ भनेको चाहिँ। अर्को थप भनेको चाहिँ यहाँ बस्दाखेरि चाहिँ समय व्यवस्थापन कसरी गर्ने, कसरी हामी चाहिँ यहाँ समय बिताउने भन्ने चाहिँ काम त केही हुँदैन, केही सिप सिक्यो, अलिकति चिया खानलाई, यसो फोन गर्नलाई, घर सम्पर्क गर्नको लागि चाहिँ केही खर्च हुन्छ भन्ने हिसाबले पनि यहाँ चाहिँ सिपमूलक कार्यक्रम जस्तो गलैँचाको मुढाहरू चाहिँ हुने गरेछ हैन। त्यसले चाहिँ हामीलाई चाहिँ अलिक धेरै सहज बनाएको छ। यहाँ जेलमा कैदीबन्दीहरूलाई चाहिँ खर्चको लागि चाहिँ एकदम सहज छ र समय बिताउन पनि एकदम सहज भएको छ।
कारागारमा बसेर यसरी काम गर्नु पाउँदा हामीलाई सहज, समय बितेको पनि थाहा भएको छैन, एकदम राम्रो भइरहेको छ अहिलेसम्म। खुसी नै छौँ। अब दुई चार पैसा आय आर्जन पनि भइरहेको छ हामीलाई, अब समयको पनि सदुपयोग भइरहेको छ।
त्यसो त कारागारले उनीहरूलाई कारागारको भित्री संरचना निर्माणको लागि उपयोग गरेको छ। कारागार परिसरमा रहेको खाली जमिनमा मौसमी तरकारी लगाउने पनि गरेका छन्। सानो ठाउँमा क्षमताभन्दा बढी कैदीबन्दी रहँदा सोचे र चाहे अनुरूपको सिप विकासमा तालिम सञ्चालन गर्न नसकिएको कारागार प्रशासकहरूको अनुभव छ।
एकदमै खुसी छन् उनीहरू, अझ विस्तार भइदिए हुन्थ्यो भन्ने उनीहरूको माग हुन्छ र हामीले सम्भव भएसम्म विस्तार पनि गर्छौँ, तर हाम्रो स्थान अभावका कारणले गर्दा सोचे अनुसार गर्न नसकिए पनि करिब करिब त्यो सिपमूलक काममा लाग्न प्रेरित हुनेहरूका लागि हामीले त्यतातर्फ तिनीहरूलाई डाइभर्ट गरेर आय आर्जनको काममा लगाइरहेको अवस्था छ।
यहाँ अब एउटा आम्दानी होस्, अब यहाँभित्र पसिसकेपछि एउटा आम्दानीको स्रोत नभएका मान्छेहरूले अब उनीहरूलाई चाहिने केही कुराहरू उनीहरूले आफै गर्न सकुन्, घरबाट ल्याउनु नपरोस् र केही कमाइ भयो भने घरमा पनि दिन सकुन् उनले भन्ने हिसाबले यहाँ गलैँचा बुन्ने कामहरू पनि हुन्छ। त्यसै कसैले पोते बुन्ने काम पनि गरेर आउँछन्। त्यसपछि गएर यो सिलाइ गर्ने, पुरानो कपडाहरू सिलाइ गर्ने, कसैले कपाल काट्ने, यस्ता कामहरू पनि भित्र चाहिँ गरिरहेका छन्। अब हामीले यो छत जुन चाहिँ चुइने छतलाई मर्मत गरेर जुन जस्ता हाल्छौँ त्यो स्पेस निक्ल्यो भने त्यहाँ अरू हामीले के काम गर्न सक्छौँ त उनीहरूको लागि, त्यो हिसाबले पनि हामी सोचिराखेका छौँ, प्लान गरिरहेका छौँ। र विभागतिर पनि हामीले यो उनीहरूले काम गरे बापत अहिले पारिश्रमिक मात्रै पाइरहेछन्, उनीहरूले कैद छुटको सुविधा पाएका छैनन्। त्यो यदि कारखानाको रूपमा चाहिँ विकास भयो भने, दर्ता गरियो गर्ने प्रक्रिया भयो भने उनीहरूले काम गरे बापत उनीहरूले हरेक महिनामा काम गरेपछि 6 दिन उनीहरूले चाहिँ तपाईँको कैद छुट सुविधा पनि पाउने भए हुनाले उनीहरू आकर्षित पनि हुन्छन् काम गर्नलाई। यसले गर्दा के हुन्छ भने खाली दिमाग शैतानका घर भन्छ, चुप लाएर बस्यो भने मान्छे बिरामी हुन्छ, अनेक कुरा सोध्छ। काम गऱ्यो भने मान्छे आम्दानी पनि गर्ने भयो, स्वस्थ पनि हुने भयो र कारागारको वातावरण पनि शान्त हुने भयो।
कारागार सुधारको लागि विभागको प्रयास जारी रहे पनि कारागार आफै पनि विभिन्न समस्यासँग जुधुनु परेको कारागार प्रशासकहरूको साझा अनुभव छ।
हाम्रा समस्या चाहिँ यो खानेपानीको समस्या छ। यो हाम्रो 2.5 करोड रुपियाँ चाहिँ यो केवीकेलाई तिर्नु पर्ने रहेछ। त्यो नतिरेको कारणले अहिलेको मेलम्चीको धारा पनि जोड्न सकेका छैनौँ, हामी प्रयास गरिरहेछौँ। अर्को कुरा चाहिँ बिजुलीको पनि त्यस्तै हामीले 2.5 करोड रुपियाँ चाहिँ बक्यौता बाँकी छ, तिर्न बाँकी। र त्यहाँ चाहिँ कम्तीमा हामीले चाहिँ यो न्यूनतम मूल्याङ्कनमा, न्यूनतम मूल्यमा चाहिँ कारागारलाई चाहिँ यो बिजुली दिनुपर्छ भन्ने खालको एउटा चाहिँ कुरा उठाएको छ। त्यो कुरा भयो भने अलिक सहज हुन्छ भन्ने खालको छ हाम्रो कुरा। ती भयो। अनि अब यहाँ गाडीहरू एकदमै पुराना छन्। ती गाडीहरू साह्रै पुरानो भएको कारणले हामी कैदीबन्दीहरूलाई समयमा अदालत र हस्पिटल पुर्याउनलाई गाह्रो गाह्रो भएको छ। उद्योग मन्त्रालयको एउटा युनिट छ यहाँ, जसले चाहिँ अब यो कपडा बुन्ने मेसिनहरू उपलब्ध गराएर हाम्रा कैदीबन्दीहरू त्यहाँ चाहिँ समय तोकिएको समय जाने, दिनभरि काम गरेर बेलुका फेरि कैदमा फर्किने, एउटै हाम्रो बाटो त्यहीँ मिलेको छ, सँगसँगै जोडिएको छ। त्यहाँ चाहिँ उद्योगको काम र कपडा बुन्ने काम भएको छ। जुन कपडा चाहिँ राम्रो छ त्यो चाहिँ अब हस्पिटलहरूमा हाम्रो कैदीहरूलाई नै प्रयोग भएको छ। त्यसको चाहिँ साँच्चीकै माग चाहिँ राम्रो छ। तर मेसिनहरू अत्यन्तै पुरानो भएको छन् त्यहाँ। त्यसलाई पनि नयाँ मेसिन ल्याएर अझै अझै प्रभावकारी, अझै अझै बढी तपाईँको काम गर्न सक्यो भने अझ राम्रो हुन्छ।
खानेपानीको नि यहाँ समस्या भयो। पहिला दैनिक पानी आउँथ्यो, बिहान बेलुकै आउँथ्यो, अहिले पानी बिहान मात्रै आउँछ। कहिलेकाहीँ पानी नआउने, नआउँदाखेरि ट्याङ्करमा ल्याएर राख्ने ठाउँ पनि नहुने र सुरक्षाकर्मीको भान्सा पनि त्यति राम्रो थिएन, जस्ताले घेराबेरा गरिएको थियो। उहाँहरू ड्युटीमा खटिनु पर्ने, अलि सुरक्षित पनि थिएन। भवनको सानो ठाउँमा पनि, थोरै ठाउँमा पनि उहाँहरू लाइन लाएर सुत्नुहुन्छ। अब बाथरुमको पनि समस्या छ, अलिअलि यसपालि अलिकति दुई तिनवटा बाथरुम थप्यौँ र त्यो समस्या छ। तर त्यस पछाडि हाम्रो चाहिँ अरू समस्या के भन्यो भने हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ विद्युतकै समस्या हो।
पुरानो भएका कारणले कहिलेकाहीँ ढल निकासको समस्याहरू हुने, खानेपानीकै समस्या छ, हामीले दैनिक ट्याङ्करबाट पानी खुवाउनु परेको अवस्था छ र बिजुलीकै पैसा तिर्न नसकेर धेरै बक्यौता रहेको अवस्था छ। त्यसै गरी खानेपानी समस्याहरू छन् र यावत समस्याहरूका सीमित स्रोत र साधनका बावजुद पनि आजका मितिसम्म हामीले यो व्यवस्थापन गर्दै आएका छौँ।
र अहिले हामीले कानुन अनुसार वास्तवमा यो छुट्टा छुट्टै राख्दा धेरै राम्रो हुने हो, तर अहिले यहाँ हाम्रो भौतिक संरचना र यहाँको अवस्था अनुसार उहाँहरूले छुट्टै राख्ने अवस्था देखिँदैन। वास्तवमा चाहिँ यहाँ कस्तोसम्मको चाहिँ कैदीहरू हुनुहुन्छ भने आजीवन कारावास भनेर तोकिएका, सजाय तोकिएका कैदीबन्दी पनि यहाँ हुनुहुन्छ। आजीवन कारावासको अर्थ चाहिँ उनीहरूको मृत्यु नै जेलमा हुने हो। अब आफू मर्ने अवस्थामा पुगेका मान्छेहरूले त जे पनि गरिदिन सक्ने अवस्था भयो नि त। त्यसबाट त उनी अरू कैदीबन्दीहरूलाई पनि खतरा हुने स्थिति छ, तैपनि तिनीहरूलाई पनि यहीँभित्र राख्नुपर्ने अवस्था भयो। छुट्टै त्यस्तो राख्ने व्यवस्थापन चाहिँ भौतिक संरचना हामीसँग छैन।
विभागले देशभरका कारागारको सबलीकरण तथा बन्दीगृहलाई सुधार गृहको रूपमा विकास गर्ने गरी आफ्ना कार्य अगाडि बढाएको छ। हाल 72 जिल्लामा रहेका 75 कारागारको सुधारका लागि विभागले विभिन्न कार्ययोजना बनाउने र कार्यान्वयन गर्दै आएको छ। कैदीबन्दीलाई मनोपरामर्श दिने, स्वास्थ्य सचेतना जगाउने लगायतका कामहरू पनि हुने गरेका छन्। कारागार सुधार अन्तर्गत बन्दीहरूलाई स्वास्थ्य बीमा योजनामा समेत जोडिएको छ।
यो स्वास्थ्य बिमा कार्यक्रम हामीले सुरु गरेका छौँ। 933 कैदीबन्दीहरूको स्वास्थ्य बिमा कार्यक्रममा लगेका छौँ। उनीहरूको 1 लाखसम्मको चाहिँ स्वास्थ्य उपचारको लागि बिमाले कभरेज गर्छ र यसलाई चाहिँ क्रमशः वृद्धि गर्दै जाने, अब सकेसम्म सबै कैदीबन्दीहरूको चाहिँ स्वास्थ्य बिमा गर्ने लक्ष्य लिएको छ। हाम्रो यसको लागि हामीले चाहिँ आवश्यक बजेटहरू व्यवस्थापनको लागि अनुरोध पनि गरेका छौँ।
कारागारभित्र कैदी बन्दीहरूलाई पठन पाठनको व्यवस्था र परीक्षामा संलग्न हुन पाउने व्यवस्था समेत गरिएको छ। कारागार ऐन 2079मा रहेको कैद भुक्तान गर्न 6 महिना बाँकी रहेका कैदीहरूलाई सामाजिकीकरण गर्न सकिने प्रावधानलाई पनि आत्मसात गरी विभागले कार्यान्वयन अगाडि बढाउन थालेको महानिर्देशक काशीराज दाहाल बताउनुहुन्छ। त्यसैगरी विभागले प्यारोल योजना समेत कार्यान्वयनमा ल्याएको छ।
कैदमा रहेको नै मानिन्छ, तर उसले चाहिँ एउटा समाजीकरण, यो समाजमा पुनर्स्थापनको एउटा प्रयास हो हैन। समाजमा सामाजिक काममा ऊ चाहिँ संलग्न हुन पाउने, विभिन्न आय आर्जनमा संलग्न हुन पाउने, अब भनौँ न अब हाम्रो कृषि प्रधान मुलुक छ होइन, अब कृषिमा संलग्न हुन पाउने, यस्ता खालका रोजगारीमा संलग्न हुन पाउने व्यवस्था चाहिँ गरेको छ। यसले एउटा चाहिँ मलाई लाग्छ एउटा चाहिँ सुधारात्मक दण्ड प्रणाली होइन, यो एउटा चाहिँ सुधारात्मक दण्ड प्रणालीको अभ्यास हामीले गरेका छौँ। यो विभिन्न मुलुकहरूमा त्यो प्र्याक्टिसमा आएको नै हामीले चाहिँ त्यसलाई चाहिँ अनुसरण गरेका छौँ र कानुनमा भएको व्यवस्था हामीले कार्यान्वयन गरेका छौँ। अहिले प्यारोलमा हामीले दुई पटक गरेर हामीले दुईचोटि हामीले गऱ्यौँ। यो चाहिँ दुई पटकमा चाहिँ झनै झनै 300जना कैदीबन्दीहरूलाई चाहिँ प्यारोलमा छोड्ने निर्णय गरेका छौँ।
त्यस्तै कारागारमा रहेका कडा रोग लागेका बिरामीहरूलाई नेपाल मेडिकल बोर्डको सिफारिसमा, प्यारोल बोर्डको सिफारिसमा 2/3 कैद भुक्तान गरेका कैदीलाई प्यारोलमा 6 महिना कैद बाँकी रहेकाहरूलाई सामाजिकीकरण कार्यक्रममा तथा 1 वर्षभन्दा कम कैद सजाय भएकाहरूलाई दैनिक 300 रुपैयाँका दरले रकम जम्मा गरेर कारागार बाहिर बस्न सकिने समेत व्यवस्था गरेको छ। त्यस्तै नजिकका नातेदार बिरामी भएमा सोही दिन फर्केर आउने गरी त्यस्तो बिरामीलाई भेट्न दिने तथा आफैले सद्गत वा काजक्रिया गर्नुपर्ने नातेदारको मृत्यु भएमा तोकिएको दिन फर्केर आउने गरी सद्गत वा काजक्रिया गर्न दिइने व्यवस्था समेत रहेको छ। सुरक्षात्मक दण्ड प्रणाली र पुनर्स्थापकीय न्यायको लागि गर्नुपर्ने कार्यको लागि कारागार व्यवस्थापन विभाग साथै सरोकारवाला अन्य निकाय लागि परेका छन्। कारागारलाई यातना गृह नभएर सुधार गृहको रूपमा विकास गर्नुपर्ने अवधारणा विश्वभर चलिरहेको सन्दर्भमा कारागार व्यवस्थापन विभाग पनि बन्दीगृहलाई सुधार गृहमा रूपान्तरण गर्न अहोरात्र लागिरहेको छ। सुधार गृह एकै पटक हुने कुरा पनि होइन। राज्यले असल नागरिक उत्पादन गर्नमा लगानी गर्दागर्दै पनि अपराधको मात्रा घटाउन तथा अपराध गर्नेलाई चेत खुलाउन कारागारको व्यवस्था गरिएको हो। कारागारलाई सुधार गर्दै आन्तरिक व्यवस्थापन सञ्चालन गर्न कारागारभित्र कैदीबन्दीबाटै आन्तरिक प्रशासन सञ्चालनमा रहेको छ, जसमा असल चालचलन भएका र कम कैद बाँकी रहेका कैदीबन्दीहरू नै चौकीदार, नाइके, सहनाइके बनाएर कारागारको आन्तरिक व्यवस्थापन गर्ने गरिएको छ। आन्तरिक प्रशासन मार्फत कारागारभित्र मेस, चमेना गृह, सैलुन, पसल, पुस्तकालय, सरसफाई, खानेपानी, ढल निकास, बिजुली, शारीरिक अभ्यास, योग लगायतका गतिविधि सञ्चालन हुने गर्दछ।
भने कारागारको अन्य सम्पूर्ण व्यवस्थापन तथा आचरण पालन गर्ने गराउने कार्य पनि आन्तरिक प्रशासन मार्फत हुने गरेको छ। कारागारमा पुगेका सबैले अपराध गरेकै हुन्छन् भन्ने हुँदैन। सबै बन्दी अपराधी मानसिकताका पनि हुँदैनन्। कतिपय अवस्थामा भवितव्य वा आवेशले घटेका घटनाको कारण बन्दीगृहमा पुगेका पनि हुन सक्छन्। तसर्थ सबै बन्दीलाई एउटै दृष्टिकोणबाट हेर्नु गलत पनि हुन सक्छ। मानिस यस्तो चेतनशील प्राणी हो जसले गल्ती पनि गर्न सक्छ, आफूलाई सुधारेर उदाहरणीय कार्य पनि गर्न सक्छ। त्यसैले उसलाई सुधारको मौका र वातावरण दिइनुपर्छ। असल नागरिकको उत्पादन तथा विकास गरी राष्ट्र निर्माण र समृद्धिमा परिचालन गर्न सकिन्छ। त्यसका लागि राज्य र समाज दुवैको दायित्व र जिम्मेवारी उत्तिकै र समान हुनुपर्दछ। कैदी बन्दीहरूलाई कैद भुक्तान गरेर निस्कँदै गर्दा असल चरित्र र सिपयुक्त असल नागरिकका रूपमा समाजमा पुनर्स्थापित हुन र सामाजिकीकरणका लागि उचित वातावरण प्रदान गर्नुपर्दछ। यसका लागि विभागले आवश्यक बजेट लगायत जनशक्ति, भौतिक संरचना जस्ता पूर्वाधार विकास गर्नुपर्दछ। मान्छे हो र ऊबाट गल्ती हुन्छ अनि गल्तीबाट चेत्छ अनि सिक्छ पनि। तसर्थ यो वातावरण निर्माण गर्न विभाग एक्लैको प्रयासले मात्रै सम्भव हुँदैन। सम्बन्धित सरोकारवाला सबै जिम्मेवार भई सामूहिक प्रयास गर्न जरुरी छ। त्यसो त राज्यले पनि अन्तर्राष्ट्रिय प्रचलन र मापदण्ड अनुसार बन्दीगृहलाई सुधारगृह बनाउन आवश्यक स्रोत साधन उपलब्ध गराउनु पर्दछ अनि समाजले पनि सामाजिकीकरण र पुनर्स्थापनामा सहजीकरण गर्दै सभ्य समाज निर्माणमा योगदान गर्नुपर्दछ। तब मात्रै हामीले चाहे र सोचे जस्तै बन्दीगृह सुधारगृहमा रुपान्तरण हुन सक्छ।